9 महिनासम्म युक्रेनी सेनाको कब्जामा रहेका दुई युवा नेपाली आज स्वदेश फर्किएका छन्। नयाँ दिल्लीस्थित एक एजुकेसन कन्सल्टेन्सीबाट 3 महिनाको विद्यार्थी भिसामा दोलखा घर भएका 39 वर्षीय शेर साम्बो शेर्पा र तेह्रथुमका 29 वर्षीय फुर्बा शेर्पा 9 महिना अघि युक्रेन पुगेका थिए। उनीहरूलाई नेपाली राजदूतावास जर्मनी, गैर आवासीय नेपाली सङ्घ र युक्रेनस्थित श्रीलङ्काको वाणिज्य दूतको संयुक्त पहलमा त्यहाँबाट उद्धार गरेको हो। उनीहरूको हवाई भाडाको व्यवस्था भने गैर आवासीय नेपाली सङ्घ एनआरएनएले गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै दोलखाका शेर साम्बो शेर्पाले भाषा अध्ययन तथा रोजगारीको सिलसिलामा आफूहरू माल्दोवा हुँदै युक्रेन पुगेको बताएका छन्। हामीहरूलाई सुरुमा युक्रेनले 90 दिनको भिसा दिएको थियो। हामी त जान चाहेका थिएनौँ, तर ख्यालख्यालमै भिसा लाग्यो अनि भारतीय कन्सल्टेन्सीले पैसा तिर्नुपर्छ भनेपछि गएका हौँ। शेर स्याम्बोले भने, भारतबाट दलालले पटक पटक फोन गरेर लडाइँ भएको रुस र युक्रेनको सीमामा मात्रै हो, त्यहाँ खासै समस्या छैन भन्यो। त्यसपछि हामी कलेजको शुल्क 2 लाख सहित 8 लाख तिरेर गएका हौँ। युक्रेन पुग्दा उनीहरूसँग जम्मा 7 दिनको मात्र भिसा थियो। युनिभर्सिटीले भिसा थप्ने प्रक्रिया मिलाउने भनेर $1500 थप लिइसकेको थियो। भिसा थप्ने प्रक्रिया लम्बिएपछि उनीहरू बाहिर निस्किन थाले। त्यही बेलामा युक्रेनी सेनाको हिरासतमा पुगेको शेर स्याम्बोले बताएका छन्। सुरुमा त पासपोर्ट हेरेर हामीलाई छाडेको थियो। जब ट्रेनबाट झरेर नेपाल जस्तै गाउँ देखेर घुम्न थाल्यौँ, त्यही बेलामा बोर्डर गाइडले आएर हामीलाई समातेको हो। शेर साम्बोले भने, हामीलाई गिरफ्तार गरेको भोलिपल्टै अदालतमा लग्यो। अदालतले तत्कालै डिपोर्टको आदेश दियो, तर हामीसँग डकुमेन्ट अनि हाम्रो दूतावास लगायत कुनै पनि कार्यालयसँग सम्पर्क नभएकाले समय लाग्यो। आफूहरू प्रब्लममा परेर युक्रेन गए पनि अरू कोही नजान समेत उनीहरूले आग्रह गरेका छन्। अझै पनि भारतको बाटो हुँदै युक्रेन जाने गरेकाले त्यसलाई रोक्न समेत उनीहरूले सरकारसँग माग गरेका छन्। आफूहरूलाई नेपाल फर्काउने क्रममा जर्मनीका लागि नेपाली राजदूत शैल रूपाखेती, एनआरएनए अध्यक्ष बद्री केसी र युक्रेनका लागि श्रीलङ्काली अनरी काउन्सिलर किलर कार्नेरको महत्त्वपूर्ण भूमिका रहेको उनीहरूले बताएका छन्। अध्यागमन हिरासतमा रहेका बेला युक्रेनको सेनाले पटक पटक नेपाल पठाउन प्रयास गरेको थियो। फुर्बाले भने, हामीलाई हप्ता 2 दिन फोन कुरा गर्न दिएको थियो। हामीले शारीरिक यातना भोग्न नपरे पनि मानसिक यातना भने थुप्रै भोगिसकेका छौँ।
भारतीयहरू पनि गइरहेछन्, तिमीहरूमा त तिमीहरू त्यस्तो त्यहाँ डेन्जरै भयो। त्यो वार भनेको रुस र युक्रेनको युद्ध यता सिमाना बोर्डर साइडमा 3-4वटा स्टेटमा मात्रै हो, त्यहाँ चाहिँ खासै छैन। तिमीहरू भनेको युरोपियन साइडको बोर्डर साइडमा हो, त्यहाँ सुरक्षितै छ, त्यहाँ त्यस्तो खतरा भए हामी पनि पठाउँदैनौँ तिमीहरूलाई भनेर भन्यो। ल ठिकै छ नि त, उसो भए यहाँ पनि अब जे काम गर्ने यस्तै हो, अब नेपालमा खाना लाउन मात्रै ठिकै भन्ने हिसाबले चाहिँ ल जाउँ न त भनेर 6 लाख चाहिँ नि भारतमा बुझायो। 2 लाख रुपियाँको चाहिँ डलर चार्टर युनिभर्सिटीमा तपाईँको चाहिँ नि एनुअल फीहरू तिर्नुपर्छ भन्ने हिसाबमा चाहिँ उता बोकेर गयो। अब त्यहाँ चाहिँ अब धाउनु पर्ने हुँदो रहेछ। त्यस कारणले हाम्रो नेपाल एम्बेसीले चाहिँ फेरि श्रीलङ्काको काउन्सिलर चाहिँ नि जिम्मा दिनुभएको छ, ल हाम्रो यो नेपालीहरूको डकुमेन्ट पनि गर्नुभयो। किनभने उहाँ चाहिँ कस्तो रहेछ भने यो चाहिँ युद्ध सुरु भएदेखि नै यो रेस्क्यु अपरेसन गर्नुभएको छ धेरै चाहिँ हामीसँग एउटा भारतीयलाई पनि उद्धार गरेर पठाउनु भयो उहाँले, अनि त्यो अरू अरू पनि धेरैजनालाई उद्धार गरेर पठाउनु भएको रहेछ। अनि उहाँले पेपर पाएपछि चाहिँ 1.5 महिनाभित्र हामीलाई तुरुन्तै भिसा लगाएर ड्याङडुङ आज चाहिँ यहाँसम्म आइपुग्न सफल भयो।
भनेको सैनिक हिरासतबाटै तपाईँ यता आउनु
हो, सैनिकहरूले नै बोर्डरमा पुरा एकदम हाम्रो पासपोर्टमा पनि चेकिङ गराएर सरसमान ढङ्गले चाहिँ पठाएको उहाँ। एकदमै ठिक छ, तिमीहरू आफ्नो घर जाऊ, राम्रोसँग जाऊ, फ्यामिलीसँग मिल, अब खुस भएर बस जाऊ भनेर चाहिँ पठायो। गाडीमा लिएर दुई अझ तपाईँको एक रात धेरै डिस्टेन्स लामो रहेछ फेरि त्यो बोर्डर चाहिँ, तपाईँ एक दिन गाडीमा आएर एउटा।